लाई जुन किसिमको व्यवहार गरेर एउटा हामीसँग जम्मा हामीले मागेको 20 दिनको, 19 दिनको, 27 दिनको मागेको होइन, जम्मा हाम्रो तिनवटा मात्रै त्यो छुट्टी छ क्रिस्चियनहरूले माग्ने, त्यो चाहिँ गुड फ्राइडे, इस्टर सन्डे र क्रिसमसको दिन। यो तिनवटा छुट्टी दिनुपर्छ भनेर हामीले लगातारमा दसौँ वर्षदेखि पहल गर्दै गर्दा एउटा छुट्टी, त्यो पनि क्रिसमस, अनि 8 वर्षदेखि उपभोग गर्दै गएको क्रिसमस हामीले हिजो काँधमा बोकेका थियौँ। तिनै पार्टीहरूलाई, तिनै साथीहरूलाई देशमा लोकतन्त्र हुनुपर्छ, देशमा जान्ने शासन अन्त्य हुनुपर्छ भनेर जुन खालको लडाइँ लडियो, 30 वर्षको पञ्चायती शासन अन्त्य हुनुपर्छ भनेर जुन खालको लडाइँ लडियो, त्यो किसिमले गर्दै गएको आउँदै गरेको लोकतान्त्रिक भन्ने पार्टीहरूका प्रतिनिधिहरूले सरकार चलाइरहँदा हामीमाथि एउटा मात्र छुट्टी पनि खोसिँदाखेरि वास्तवमा हामीलाई त्यो यात्रामा जाँदै गरेको इजरायलीहरूले जुन खालको करुणा र वेदना सुनाएको छ, हामी वास्तवमा त्यही वेदनाबाट बाहिर भएर गएर आज यो क्रिसमस मनाइरहेको अवस्था छ। यहाँहरूलाई थाहै छ देश आज कुन परिवेशमा गएको छ। धेरै मान्छेले भन्नुहुन्छ 175 माथि फेरि किन अर्को एउटा पार्टी थपिनु पर्यो? अनि हामीले भन्यौँ सायद धेरै मान्छेले भिजन ल्याउनुहुन्छ, दर्शन हुन्छ, लागि पर्नु हुँदो रहेछ, तर एउटा सर्टेन ठाउँमा गइसके पछाडि जो मानव जातिमा भएको पाप छ त्यो पापले उसलाई त्यो पाप कर्म गर्नलाई प्रोत्साहित गर्दछ अनि उहाँहरू सफल हुनुहुँदो रहेछ। अहिलेसम्मको नेपालको इतिहासमा हामीले हेरेको वर्षौँदेखिको सयौँ करिब 100 वर्षको इतिहासमा हामीले हेरेको त्यो कुरा देखिन्छ। त्यसले हामीलाई के लाग्यो भने यदि ईश्वरमा भएर डर लाग्ने मान्छे यदि यो देशको शासन सत्तामा हुन्थ्यो भने सायद त्यसले गरिब, दुखी, निमुखा, विधवा समस्या, सीमाङ्कित विभिन्न किसिमको लैङ्गिक समस्यामा भएका थिचोमिचोमा परेका मान्छेको मुक्तिको लागि केही न केही गर्न सक्छ भन्ने हामीलाई त्यो खालको विश्वास आँट भएको कारणले गर्दा हामीले पनि नेपालको भूमिमा आमूल परिवर्तन क्रिस्चियन पार्टी भनेर क्रिस्चियन समुदायको होइन तर सिङ्गो देशको तर पहिचानको लागि हामीले क्रिस्चियन शब्द राखेर पार्टी भर्खरै असोज 16 गते हामीले दर्ता प्रक्रियामा हालेका छौँ। र यो परिवेशमा फेरि पनि यो नयाँ पार्टीको हैसियतले, म नेपाल जाहेर चर्चको पास्टरको हैसियतले अनि यो आमूल परिवर्तन क्रिस्चियन पार्टीको अध्यक्षको हैसियतले समस्त देशवासीमा र विशेष गरी क्रिस्चियन समुदायमा र खास गरी आज यो समयमा चाहिँ यो अनुग्रह विजय मण्डलले गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नु यहाँ समस्त दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी हृदयदेखि नै यहाँहरूलाई विशेष गरी क्रिसमसको प्रभु ख्रीष्टको जन्मोत्सवको शुभकामना भन्न चाहन्छु। साथै अङ्ग्रेजी नयाँ वर्षलाई कसरी महत्त्व ठान्नुहुन्छ भने अङ्ग्रेजी नयाँ वर्ष 2017 पनि यहाँहरूलाई शुभकामना भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हाम्रो धरनाको कार्यक्रम चलिरहेको कारणले गर्दा त्यहाँ हामीले आज समापन गर्छौँ। एक महिनादेखिको धरना कार्यक्रम हामीलाई क्रिसमसको छुट्टी जसरी चाहिन्छ भनेर धरना कार्यक्रम आमूल क्रिस्चियन पार्टीले माइतीघर मण्डलमा गरेको थियो। त्यो कार्यक्रम आज समापन कार्यक्रम भएको कारणले म तुरुन्तै हिँड्नुपर्ने छ, म त्यसको लागि क्षमा चाहन्छु र यसो भन्दै म यहाँलाई बिदा हुन चाहन्छु। हस्, जय मसीह।